अनि यस्तै छ साथीहरू, यस्तै भयो। हिजो टु मच बिहानदेखिको पेट दुखेर मैले भिडियो गर्न पनि सकिनँ, त्यही भएर हिजो भिडियो पनि आएन होइन। अनि त्यहाँ पछाडि मेरो आफन्तहरूले चाहिँ जो मसँग नजिक हुनुहुन्छ अहिले भिडियोको बारेमा एकदम पोजिटिभ भाइब्सहरू दिनुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई मेसेन्जरमा फोन गरिवरी हिजो किन भिडियो आएन भनेर सोध्नु हुँदै थियो होइन। अनि मैले
ठुलो ठुलो भिनाजु आउनुभएको छ है।
अब तिम्रो युट्युबमा
भिनाजु, आमामा गर्मीले
हजुर, गर्मीले हैरान बनायो नानी, के गर्छु? चिसो स्याउ तिमीले दिएको त्यो खाँदा।
आइवरी जाने बेला हुन आँट्यो, एकैछिन पनि बस्न नपाइकन।
एकछिन बुढाबुढी बाबुआमालाई भेट्न आएको, गर्मीले परान निस्किन आँट्यो, के गर्नु।
तल उसको चकचक, आमामामा सानो छ उसको चकचक। ए लुखरुके कान।
हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर आइसकेको साथ छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। यो गर्मीमा होइन बाहिर ननिक्लिनु, एकदम घमौरा, एकदम गर्मी, पानीको कमीले गर्दा कति घटनाहरू घटिसकेको छ होइन। अनि बिना काममा चाहिँ बाहिर ननिक्लिनु होला यस्तो अवस्थामा भन्दै आजको ब्लग म स्टार्ट गर्न गइरहेको छु होइन। I hope सबैजनाले पानी मजाले पिउनुहुन्छ होला यो गर्मीमा। हेर्नु न घमौरा टु मच आएको छ, पुरै चिलाएर चिची चिची भएर छ। अशोकको पनि अब 10 आउन आँटिसक्यो, तर गर्मीले चाहिँ छोडेको छैन क्या, घाम टन्टलापुर लागिरहेको छ। त्यस्तै छ साथीहरू। म बाहिर बसेर भिडियो स्टार्ट गरिसकेको छु होइन। बाहिर उसमा बसेर यहाँ पनि घाम तातो आएर यहाँ टेक्नै भएको छैन प्यासेजमा, त्यस्तो छ साथीहरू। यतातिर चाहिँ यतातिरको अवस्था रमाइलोतिरको को को कता कताबाट हुनुहुन्छ मेरो युट्युब फ्रेन्डहरू, युट्युब फ्यामिलीहरू को कता कताबाट हुनुहुन्छ, हजुरहरूकोतिर मौसम कस्तो छ होइन। हाम्रोतिर चाहिँ एकदम टु मच झापा, यता मोरङ सुनसरीतिर चाहिँ एकदम गर्मी छ अहिले। अनि यस्तै छ हौ साथीहरू। अब जाडो लाग्न थालेपछि चाहिँ अलिक सहज हुन्छ होला। गर्मीले सबै टाउको दुख्नेदेखि लिएर सबै रोग उत्पन्न हुन आँटिसक्यो नि त, घमौराले उस्तै छ होइन। भिडियो गर्न पनि त्यति मन लाग्दैन, तर के गर्नु, मेरो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले हेर्न खोज्नुहुन्छ होइन। भिडियो आएन भने पनि किन आएन भनेर म्यासेज गर्नुहुन्छ। त्यही भएर म अब यस्तो गर्मीको बावजुद पनि भिडियो गर्दैछु हजुरहरूको लागि। I hope मेरो भिडियो चाहिँ इन्जोय गरेर हेरिदिनु, अनि गएर भिडियोमा लाइक कमेन्ट सेयर चाहिँ गरिदिइहाल्नु है साथीहरू। ल अब के के गर्छु अब हेरौँ।
मेरो छोरो चाहिँ झ्यालमा बसेर उहाँ बोलाएको बोलाइ छ नि उखु पेल्ने दाइलाई। साना साना, यस्तो छ है साथीहरू, हाम्रो चाहिँ हाम्रोतिर यस्तो छ। यो कोठामा पनि घाम छिरिरहेछ। मेरो पुन्टुरे चाहिँ पुन्टुरेको फुपू आउनु हुँदैछ आज पुन्टुरुको
होइन। ल साथीहरू भिडियो हेर्नु होला के के गर्छु म अब आजको दिन, कतिसम्म हजुरहरूलाई भिडियो देखाउन सम्भव हुन्छ होइन, कतिसम्म देखाउँछु, हजुरहरू हेर्दै गर्नु होला। किप वाचिङ, स्टे ट्युन साथीहरू।
उसको चकचक, आमामामा सानो छ उसको चकचक। ए लुखरुके कान्छोको चकचक। ए बेबी, ठुलो ठुलो भिनाजु आउनुभएको छ है।
अब तिम्रो युट्युबमा
भिनाजु, आमामा गर्मीले
हजुर, गर्मीले हैरान बनायो नानी, के गर्छु? चिसो स्याउ तिमीले दिएको त्यो खाँदैछु र पनि चिसो हराएको छैन, तातो हराएको छैन।
भिनाजुलाई गर्मीले हत्तु बनायो ससुराली आउन पनि होइन। भिनाजु, मेरो युट्युब च्यानलको बारेमा भनिदिनु न एक दुईवटा शब्द।
तिम्रो युट्युब च्यानल एकदम राम्रो छ, गजब छ। म पनि हेर्दै अब हेरेको बेला चाहिँ लाइक कमेन्ट गरिदिँदैछु। राम्रो छ, कोसिस गर।
ब्लग बढाउँदैछ कि ड्याडी यता हेर्नु, उहाँ हेर्नु, यता यता हेर्नु बा, उहाँ
उहाँ पुन्टे हाम्रो ठुलो दिदी यहाँ हुनुहुन्छ।
के नानी?
आइवरी जाने बेला हुन आँट्यो, एकैछिन पनि बस्न नपाइकन।
एकछिन बुढाबुढी बाबुआमालाई भेट्न आएको, गर्मीले परान निस्किन आँट्यो, के गर्नु।
तल घर माथि घर जाँदा आउँदा।
आज त गर्मी पनि आज 42 कति छ अरे? आजको 42 कति अरे?
43।
43 छ अरे।
यस्तै छ है हाम्रो ठुल दिदी।
बाँच्न गाह्रो छ है। के बाबा?
साथीहरू दिदीहरू गइसक्नुभयो होइन, एकछिन आउनुभएको थियो 11 बजीतिर। खाजासाजा त्यस्तो केही खाना पनि मान्नु भएन, यसो दही चिउरा सिउरा खानुभयो भिनाजुले, दिदीले त केही पनि खानु भएन, जानुभयो अनि गइसक्नुभयो होइन। अनि म त फेरि किचनमा आइसकेको छु। अब बेलुकाको खाना बनाउने बेला भयो नि त। अनि बेलुका आज चाहिँ भुजा र मटर खाने भनेर डिसिजन गऱ्यौँ हामीले। अनि भुजा र मटर खानको लागि किचनमा बनाउन थालेँ। गर्मी छ, बनाइहाल्नु पऱ्यो, बरु ढुक्क हुन्छ नि त। अनि बनाएर बाबु एकछिन तल डुल्छ क्या बेलुकाखेरि, अनि बरु बनायो भने ढुक्क हुन्छ, बेलुकातिर डुल्न हुन्छ है। मैले चाहिँ हेर्नु भुजा र मटर र भुजा चाहिँ खानाको लागि आलु एउटा हालेँ क्या, मेरो छोरीलाई आलु मनपर्छ नि त। अनि अब यो भुट्छु होइन, अनि भुटेर भुजा र मटर खाने आज त्यस्तै खाने। गर्मी छ, बेलुका खाना खान पनि अब सोह्र सराद छ अहिले होइन। अनि रोटी सधैँ रोटी रोटी भयो, आज चाहिँ भुजासँग खाने भन्ने डिसिजन गऱ्यौँ हामीले। यस्तै छ साथीहरू, स्टे ट्युन। अब के के गर्छु। छोरी चाहिँ के गर्दैछिन् छोरी? कसले ल्याइदिएको खानेकुरा खाएको? लीला फुपू आएर जानुभएको थियो नि त नि। अनि लीला फुपूले छोरीलाई स्पेसल के ल्याइदिनु भएको छ? अर्को चिज देखाइदेऊ त, देखाइदेऊ त। आम्मामामामामामामामा, लीला फुपूले त अनि भिनाजुले ल्याइदिनु भएको तिमीलाई। कुन भिनाजुले? ठुलो भिनाजु। भाइलाई पनि हो नि। ल बोर्डिङबाट आइसकेको नि। बोर्डिङमा गर्मी थियो धेरै, एकदम गर्मी भयो आज। अब के खान्छौ यो खाएर भनिदेऊ त गाई। ए मैले भिडियो गर्दैछु त, गाइजहरूलाई के भन्छु यो आफ्नो युट्युब फ्यामिलीहरूलाई भन, नमस्ते गर।
नमस्ते, welcome, welcome back. नमस्ते, welcome अब युट्युब च्यानल। यत्रो ठुलो
सानवीको चाहिँ साउन्ड आउँदैन, बिगार गर्ने बेला चकचक गर्ने बेला मात्रै साउन्ड आउँदो रहेछ, नभए खोइ बिस्तारो बोल्छौ त, साह्रो बोल न।
साह्रो बनाउँदैन कि।
अनि अरू बेला त आउँछ त नि, कति भट्टाटाटा साह्रो बोल्छौ त। यस्तै छ गाई चाहिँ हाम्रो चाहिँ खबर भन न।
गाइस, हाम्रो चाहिँ खबर।
Keep watching,
Keep watching.
stay tuned.
Stay tuned. Stay tuned.
ल सानवी बोर्डिङबाट आइसकेकी छिन्, ऊ खाजा खाँदैछिन्, ऊ चाहिँ आइसक्रिम खाँदैछिन्। अनि लीला दिदीले ल्याइदिएको उहाँ चक्लेट आउने बित्तिकै आउनुभयो भन्ने थाहा पाउने बित्तिकै हतत आएर फ्रिजमा हेर्दैछिन् होइन।
त्यो खाएर जाऊ बाबा, दुध लिएर
अनि यहाँनिर चाहिँ बुबु तरकारी पाकिसकेको छ, तरकारी अब पाक्दैछ। अब म यसलाई टक्क सिटी लाएर अब खाने। बेलुकाको डिनर चाहिँ हाम्रो लागि रेडी भइसकेको छ। यहाँ भुजा र भुजा खाइनँ मैले चाहिँ, चिउरा कुरुम कुरुम चिउरा र यो मटर खाएँ। ऊ नानीले खानासँग हो, अनि मै बाबुलाई चाहिँ जाउली, उहाँ स्याउले सेक्दैछिन्। अनुहार यस्तो छ साथीहरू, यस्तो छ हालत, के गर्नु बेबी, यस्तो छ, कसरी बाँचिन्छ होला। राम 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 राम, गर्मी यस्तो छ, साह्रै साह्रै बाँचिन्छ जस्तो लाग्न छोड्यो है साथीहरू। के होला, होपलेस भइसकेँ म त यो गर्मी देखेर। नानी बाबु उस्तै गर्छन् गर्मीले होइन, आफू उस्तै हेर्नु न पसिनाको धारा होइन। अनि पानी खायो, पसिनै पसिना, टाउको पनि दुख्ला जस्तो हुन्छ होइन। सबैलाई यस्तै भएको होला हुन त। अब यतिखेर चाहिँ पाहाडको बहुत याद आउँछ क्या, पाहाडमा गएर बस्न पाए पनि हुन्थ्यो, अलिक हिमालतिर गएर बस्न पाए पनि हुन्थ्यो जस्तो लाग्न थालिसक्यो।
चिसो पानी दिनु।
लु खाउँ सानी, अब खाउँ, अब नुहाउनुपर्छ, खाएर अनि नुहाउनुपर्छ, एकछिन पानीमा बस्नुपर्छ साथीहरू, अनि मात्रै ठिक हुन्छ।
मान्छे त चिसो पानी खान्छु।
अब अलिकति नखाऊँ भन्ने त हुँदैन नि।
चिसो पानी चाहिँ दिइहाल्नु न। चिसो पानी खान्छु। म चिसो पानी खान्छु। म चिसो पानी खान्छु।
चिसो पनि खान्छु।
जाऊ तिमी आफ्नो ठाउँतिर गएर खाऊ।
भिडियो भएको छ।
ऊ चिसो पानी निकालेर ऊ त्यसरी खाँदैछिन्। गर्मीले बिचरालाई उसलाई पनि गाह्रो भयो। अब माम खान्छन् नि, हामी के गर्ने बेबी?
नुहाउने भयो।
अनि नुहाउने। नुहाइ पनि कस्तो खतरा तरिका खाउँ, फेन खोलेर नुहाउँदा लगाएर अनि नुहाउने।
बाँकी नै छ।
छोराछोरीलाई खुवाएर अनि बेबी खाऊ ल, अब यहाँनिर खाऊ। अब खानुपर्छ साथीहरू होइन, खाना चाहिँ छोड्नु हुँदैन जस्तै गर्मी भए पनि। साथीहरू, हिजोको भिडियोको इन्डिङ चाहिँ मैले आज यतिखेर गरिराखेको छु। आजभन्दा पनि अस्तिको भिडियोको इन्डिङ हो क्या आज गरेको। अस्ति दिदीहरू आएको दिनको भिडियो गरेको थिएँ। हिजो त मलाई टु मच पेट दुखेर 11 बजीदेखि पेट दुखेको मान्छे लमतन्न भएर सुतेँ। मैले भिडियो गर्ने मोडमा पनि भएन, भिडियो हाल्न पनि सकिनँ, एडिट गर्न पनि गरेको थिइनँ होइन। त्यस्तो भयो, मैले हिजो भिडियो हाल्नै पाइनँ। अब आज त हाल्नु पर्यो आफ्नो रेगुलर होइन। अनि त्यहाँ पछाडि अब आज भिडियोको इन्डिङ गर्दैछु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिइराख्नु होला, आफ्नो मनमा लागेको कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु होला होइन। अनि लाइक कमेन्ट सेयर त गर्न नभुल्नु होला साथीहरू। अनि मनदेखि हृदयदेखि नै हजुरहरू नयाँ जोडिने मेरो युट्युब फ्यामिलीहरूलाई म thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा भन्न चाहन्छु होइन। अनि यस्तै छ साथीहरू, यस्तै भयो। हिजो टु मच बिहानदेखिको पेट दुखेर मैले भिडियो गर्न पनि सकिनँ, त्यही भएर हिजो भिडियो पनि आएन होइन। अनि त्यहाँ पछाडि मेरो आफन्तहरूले चाहिँ जो मसँग नजिक हुनुहुन्छ अहिले भिडियोको बारेमा एकदम पोजिटिभ भाइब्सहरू दिनुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई मेसेन्जरमा फोन गरिवरी हिजो किन भिडियो आएन भनेर सोध्नु हुँदै थियो होइन। अनि मैले भने पनि मलाई यस्तो यस्तो समस्या भयो त्यही भएर दिइनँ भनेर। अनि त्यहाँ पछाडि गाह्रो भयो क्या हिजो मलाई एकदम गर्मी उस्तै होइन। अनि आज त हिजो बेलुकादेखि त पानी परेर चट्याङ आएर पानी परेर शीतल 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 छ आजको मौसम, एकदम चिल छ, एकदम शीतल छ साथीहरू। अब फेरि कन्टिन्यू भिडियो गर्ने नै छु होइन। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा त केही होइन, त्यही भएर मैले हिजो भिडियो पनि हालिनँ क्या। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, त्यही भएर होला। आज यस्तै भयो साथीहरू, ल आजलाई यति नै।